आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल वैशाख 21 गते सोमबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज मे महिनाको 4 तारिक 2026 जेठ कृष्ण तृतीया तिथि। सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। अधिग्रहण बाहेकका अन्य ठाउँमा डोजर नचलाउन सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सुझाव। चैत मसान्तसम्म सुकुम्बासीको व्यवस्थापन गर्न आग्रह। रासपा सभापति रवि लामिछानेले भन्नुभयो, कसैलाई घरबार विहीन बनाउँदैनौ। लिपुलेख हुँदै कैलाश मानसरोवर यात्राको विरोधमा सरकारले पठायो भारत चीनलाई पत्र। विक्रमसम्म 2082 साल चैत्र 12 गते अगाडि सार्वजनिक निकायमा नियुक्त पदाधिकारीहरू स्वतः पदमुक्त भए। चार मन्त्रालय खारेज हुँदै संघीय मामिला तथा सामान्य प्रशासन प्रधानमन्त्री कार्यालयमै गाभिने प्रधानमन्त्री कार्यालयलाई थप शक्तिशाली बनाइँदै अध्यादेशको विषयवस्तुका सन्दर्भमा पुनर्विचार गर्न आवश्यक रहेको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता। अध्यादेश फिर्ता गर्दा राष्ट्रपतिको सन्देश, बहुमतीय प्रणालीलाई जीवन्त र निरन्तर राख्नुपर्छ। रासपा सभापति रवि लामिछानेले भने, कारण बुझेर मात्रै अध्यादेश फिर्ताबारे सोच्नु। सीमा क्षेत्रका जनताको मार्का बुझेको र तस्करीलाई टुलु टुलु हेरेर बस्न नसकिने रासपा सभापति रवि लामिछानेको भनाई। आर्थिक कसुरका उजुरी अनुसन्धान सम्पत्ति शुद्धिकरण विभागले गर्ने। स्थानीय तहका 35,221 उम्मेद्वार छनौटको तयारीमा जुट्यो रासोपा। उम्मेद्वार छनौट प्रक्रियामा पारदर्शिता, समावेशिता र योग्यताको आधारित विधि बनाउन 7 सदस्यीय समिति गठन गर्यो। सम्पत्ति छानबिन आयोगका पदाधिकारीको सेवा सुविधा निर्धारण। प्रधानमन्त्रीको छोरीको फोटो ट्रोलिङ गर्ने शैलीले बाल अधिकार हनन भएको महिला आयोगका प्रवक्ता कृष्ण कुमारी पौडेलको भनाई। एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो कान्दाले नेपालमा युवा आन्दोलनपछि निर्वाचित नयाँ सरकारलाई सहयोग गर्ने विश्वास व्यक्त। देशका विभिन्न स्थानमा दलितमाथि भएका जातीय विभेदका घटनाको विरोधमा दलित समुदायका प्रतिनिधिले काठमाडौँको माइती घरमा गरे प्रदर्शन। कर्मचारीको दलीय र आधिकारिक ट्रेड युनियन खारेज। कर्मचारीको गुनासो सुन्ने व्यवस्था भने अध्यादेशमा समावेश। लैङ्गिक हिंसाका घटना वा जानकारी भए 1145, 100 र 198मा फोन गर्न मन्त्रालयको आग्रह। होल्डिङ सेन्टरका बालबालिकालाई छिटो विद्यालय जाने व्यवस्था मिलाउन सांसद आशिका तामाङको आग्रह। सुकुम्बासी परिवारका बालबालिकाले निजी विद्यालयले निशुल्क रूपमा पढाउने। बागमती नदी किनारका संरचना हटाउने क्रममा हालसम्म 1816 जना सुकुम्बासी परिवार सरकारको सम्पर्कमा आए। 23 र 24 भदौ घटनाको अध्ययन प्रतिवेदन चाँडै सरकारलाई बुझाउने राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मनोज दुवाडीको भनाई। कोशीको आर्थिक अनुशासन संकटमा उजुरीले खोलियो भित्री कमजोरी। खाली गरिएका सुकुम्बासी बस्तीमा कवाडी संकलन गर्नेको भिड बढ्यो। रौतहटमा बोक्सीको आरोपमा एक दलित महिलालाई मलमूत्र खुवाएको सार्वजनिक। पूर्व दलित वडा सदस्यलाई मलमूत्र खुवाउने मध्ये एकजना भने प्रहरी नियन्त्रणमा। पाथिभरा क्षेत्रमा भरिया बन्न अब 18 वर्ष पूरा भई 55 वर्ष उमेरभित्रको हुनुपर्ने मागियो 3 पुस्ते विवरण। भर्ना शुल्कमा अनियमितताबारे सरकारवालाहरूसँग छलफल गर्दै शिक्षा मन्त्रालय। पाहुनाको बसाई अवधि कम्तीमा पनि 2 रात बनाउने बन्दीपुर घोषणा पत्र आन्तरिक पर्यटक आदान प्रदान गराउने। सम्पत्ति शुद्धिकरणको कसुरमा रामबहादुर बमजनले पाए सफाई। स्थानान्तरण प्रक्रियामा छुटेकालाई सम्पर्कमा आउन आग्रह। जोखिमयुक्त बस्ती स्थानान्तरण प्रक्रियामा छुटेका नागरिकलाई यथाशीघ्र सम्पर्क आउन सरकारको आग्रह। एमालेमा डिजिटल सदस्यता प्रणाली सुरु। ठमेल, बौद्ध र ललितपुरका मसाज सेन्टरमा छापा मारेर 258 जना प्रहरीको नियन्त्रणमा। द्वन्द्व अन्त्यका लागि इरानको नयाँ प्रस्ताव। नयाँ प्रस्तावबारे एसिया र युरोपका विभिन्न देशका आफ्ना समकक्षीहरूसँग जानकारी आदान प्रदान। इरानले पठाएको नयाँ शान्ति प्रस्तावप्रति अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा आशंका। र आईसीसी क्रिकेट विश्वकप लिग 2 एक दिवसीय श्रृङ्खलामा संयुक्त अरब इमिरेट्स युएईले ओमानलाई 54 रनले हरायो। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अधिकार सम्पन्न प्राधिकरणको प्रतिवेदन नआएसम्म वास्तविक भूमिहीन सुकुम्बासीहरूको हकमा कुनै पनि कारवाही अगाडि नबढाउने सरकारको ध्यानाकर्षण गराएको छ।
आइतबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकले सुकुम्बासी समस्याको दीर्घकालीन र सुरक्षित विकल्प नखोजिँदासम्म बस्तीमा डोजर नचलाउन संघीय र स्थानीय सरकारलाई आग्रह गरेको हो। पार्टीका प्रवक्ता मनिष झाले अव्यवस्थित बसोबास र भूमिहीनहरूको समस्या समाधानका लागि सरकारले चाँडै अधिकार सम्पन्न प्राधिकरण गठन गर्नुपर्ने बताउनुभयो। उक्त प्राधिकरणले वास्तविक सुकुम्बासीको लगत संकलन गरी प्रतिवेदन नदिएसम्म उनीहरूमाथि हटाउने वा भत्काउने कुनै पनि कारवाही नगर्न रास्वपाले सरकारलाई सुझाव दिएको छ। प्राधिकरण गठन गरेर त्यसले लगत उपलब्ध नगराएसम्म राज्यले अधिग्रहण गरेको बाहेकका अन्य ठाउँमा डोजर चल्ने छैन। प्रवक्ता झाले भन्नुभयो, भूमिहीन सुकुम्बासीहरूलाई सुरक्षित वासस्थानमा पुर्याउन आवश्यक पहलकदमी गर्ने र त्यसका लागि अधिकार सम्पन्न प्राधिकरण मार्फत व्यवस्थित गर्ने हाम्रो निर्णय छ। रास्वपाले आफ्नो बाचापत्रको बुँदा नम्बर 82 मा उल्लेख भए बमोजिम असुरक्षित रूपमा खोला किनार लगायत क्षेत्रमा बसिरहेका नागरिकलाई आगामी चैत मसान्तभित्र सुरक्षित आवासमा सार्ने गरी काम गर्न सरकारलाई आग्रह गरेको छ। कम्तीमा 75% व्यवस्थापनको काम चैत मसान्तभित्रै सक्ने गरी प्राधिकरण मार्फत पहल हुनुपर्ने निष्कर्ष पार्टीको छ। यसका साथै काठमाडौँ, वीरगञ्ज, बुटवल र विराटनगर लगायतका स्थानीय सरकारहरूले आफ्नो क्षेत्राधिकार प्रयोग गरी बिना विकल्प संरचना भत्काइरहेको भन्दै रास्वपाले त्यसमा पनि असन्तुष्टि जनाएको छ। स्थानीय सरकारहरूलाई समेत नागरिकको गाँस बास र स्वास्थ्यको सुरक्षालाई ध्यानमा राखी यही मर्म अनुरूप व्यवस्थापन गर्न रास्वपाले अनुरोध गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले विभिन्न मोडलमा सुकुम्बासी समस्या समाधानको काम भइरहेको बताउनुभयो। पार्टीको सचिवालय बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। खोला वा नदी किनारका नागरिकलाई जोखिमबाट बाहिर निकाल्न बस्ती हटाउने अभियान थालेको उहाँले बताउनुभयो। यसले केही दिन केही समय असहज भए पनि पछि राम्रो हुने उहाँको विश्वास छ। खतरा हुने ठाउँमा बसेका नागरिकलाई जतिसक्दो छिटो स्थानान्तरण गर्न पर्ने आवश्यक रहेको उहाँको भनाइ छ। शक्तिशाली प्राधिकरण वा आयोग बनेर यसले गरेको निर्णय कार्यान्वयन हुने पनि सभापति लामिछानेले स्पष्ट पार्नुभयो। स्थानीय निकायसँग समन्वय गर्न उहाँले अनुरोध गर्नुभएको छ। सरकारले नेपाली भूमि लिपुलेख हुँदै भारत र चीन बीच कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न लागेको भन्दै आपत्ति जनाउँदै भारत र चीनलाई पत्र पठाएको छ। सरकारले नेपाली भूमि लिपुलेख हुँदै भारत र चीन बीच कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न लागेको आपत्ति जनाउँदै भारत र चीनलाई पत्र पठाएको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जानकारी दिनुभयो। सरकारले सबै राजनीतिक दलहरूसँग यो विषयमा सोधेर नेपालको पोजिसनबारे दुवै देशलाई अवगत गराएको परराष्ट्र मन्त्री शिशिर खनालले जानकारी दिनुभएको छ। नेपाली भूमि लिपुलेख हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्टन्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराएको छ। परराष्ट्र मन्त्रालयले जारी गरेको प्रेस नोटमा भनिएको छ। 1816को सुगौली सन्धिबाट नै महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न अङ्ग अर्थात् भाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग रहेको सरकारले स्मरण गराएको छ। विक्रमसम्म 2082 चैत्र 12 गते अगाडि सार्वजनिक निकायमा नियुक्ति पदाधिकारीहरू स्वत पदमुक्त भएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गर्नुभएको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था अध्यादेश 2083 को दफा 2 को क मा उक्त व्यवस्था गरिएको छ। उक्त दफामा सार्वजनिक पदाधिकारीहरूको नियुक्तिमा जुनसुकै शर्त, सुविधा र पदावधि तोकिएको भए पनि यो अध्यादेश प्रारम्भ भएपछि यस्ता पदाधिकारीहरू कार्यरत रहेको पदबाट स्वत पदमुक्त हुने उल्लेख रहेको छ। उक्त संसदीय मामिला मन्त्रालयले सार्वजनिक गरेको हो। यो अध्यादेशको दफा 2 को उपदफा 920 मा पदमुक्त भएको पदाधिकारीलाई सम्बन्धित मन्त्रालयको सचिव वा निजले अख्तियार दिएको अधिकारीले पदमुक्त भएको सूचना दिने उल्लेख छ। दफा 1 को 2 बमोजिम यो अध्यादेश कार्यान्वयनमा आइसकेको छ। प्रचलित कानून बमोजिम नियुक्त तथा मनोनयन भएका वा तोकिएको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा तत्काल कानूनी व्यवस्था गर्न वाञ्छनीय भएको र संघीय संसदको अधिवेशन नभएकोले यो अध्यादेश जारी भएको प्रस्तावमा उल्लेख छ।
सरकारले केही मन्त्रालय खारेज र केहीलाई गाभेर नयाँ नाम कायम गर्ने गरी तयारी अघि बढाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय निकट स्रोतले दिएको जानकारी अनुसार 4वटा मन्त्रालय खारेज हुँदैछन्। त्यस्तै अन्य 6वटा मन्त्रालयको नाम कायम गर्ने गरी काम अन्तिम चरणमा पुगेको स्रोतले जानकारी दिएको छ। 4वटा मन्त्रालय खारेज भएर 6वटाको नाम फेरिनेछन्। केहीलाई भने हाल रहेका मन्त्रालयबाट छुट्याएर प्रधानमन्त्री मातहत नै राखिन्छ। प्रधानमन्त्री कार्यालय स्रोतले भन्यो, सम्भवतः यही हप्ताभित्र यो कामहरू सम्पन्न हुनेछन्। यसका लागि सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित 5 सदस्यीय कार्यदल पनि बनाएको थियो। उक्त कार्यदलले संघमा 15 मन्त्रालय रहने प्रस्ताव गरेको थियो। सोही प्रस्तावमा टेकेर सरकारले यस्तो तयारी गरेको स्रोतले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारद्वारा सिफारिस गरिएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083लाई पुनर्विचारका लागि सरकार समक्ष फिर्ता पठाउनु भएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यद्वारा जारी गरिएको विज्ञप्तिमा गत वैशाख 14 गतेको मन्त्री परिषद बैठकको निर्णय बमोजिम सिफारिस भई आफ्नो उक्त अध्यादेशको विषयवस्तु सन्दर्भमा पुनर्विचार गर्न आवश्यक भएकोले राष्ट्रपतिले सरकारलाई फिर्ता पठाएको उल्लेख छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेशले कुल संरचनाको बहुमत प्रतिनिधित्व नगरेकोले पुनर्विचारका लागि फिर्ता गर्नुभएको हो। उहाँले बहुमतीय प्रणालीलाई जीवन्त र निरन्तर राखिराख्नु पर्ने भन्दै अध्यादेश फिर्ता गरेको बताउनु भएको छ। संवैधानिक परिषदको कुल संरचनाको बहुमतलाई प्रतिनिधित्व नगरेको देखिएको हुँदा बहुमतीय प्रणालीलाई जीवन्त र निरन्तर राखिराख्न सर्वोच्च अदालतको पूर्ण इजलासको आदेशलाई समेत दृष्टिगत गरी अध्यादेशको विषयवस्तुका सम्बन्धमा पुनर्विचार गर्न फिर्ता पठाइएको छ। राष्ट्रपतिले अध्यादेश फिर्ता पठाउँदा दिएको सन्देशमा भनिएको छ। राष्ट्रपतिले अध्यादेश प्रतिस्थापन विधेयकबाट पारित नभए वा निष्क्रिय भएको अवस्थामा कानूनी शून्यतामा जान्छ भन्ने सरकारका मन्त्रीहरू र कतिपय कानून व्यवसायीहरूका तर्कहरूलाई पनि इङ्गित गर्दै सर्वोच्च अदालतको यसअघिको नजिरलाई समर्पण गराउनु भएको छ। सर्वोच्चले आदेश निष्क्रिय रहेको अवस्थामा पुरानै ऐनले काम गर्ने खालको आदेश यसअघि गरेको थियो। त्यसैले अहिले संवैधानिक पदाधिकारीको नियुक्ति र निर्णयका लागि संवैधानिक परिषदको विद्यमान ऐनले नै काम गर्ने बुझाइ राष्ट्रपतिको रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता हुनुको कारणबारे आफूले अध्ययन गरिरहेको बताउनु भएको छ। पार्टी सचिवालय बैठकपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले अध्यादेशबारे विस्तृत बुझ्न बाँकी रहेको बताउनु भएको हो। मैले बुझ्दैछु के भनिएको छ, बुझौँला, बुझेपछि मात्रै प्रतिक्रिया दिन्छु उहाँले भन्नुभयो। केही न केही कारण त राख्नु भएको होला, यसलाई बुझेर मात्रै धारणा राख्छु उहाँले भन्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनर्विचारका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा फिर्ता पठाउनु भएको थियो। सभापति लामिछानेले अध्यादेशमा बहुमत सम्बन्धी व्यवस्था व्याख्यासहित समावेश गरिएको उल्लेख गर्दै बाँकी विषय अध्ययनपछि मात्रै आफ्ना धारणा सार्वजनिक गर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सीमा क्षेत्रमा हुने खुल्लम खुल्ला तस्करीलाई राज्यले टुलु टुलु हेरेर बस्न नसक्ने बताउनु भएको छ। निजी क्षेत्रसँगको छलफलमा उहाँले तस्करी नियन्त्रणका लागि सरकारले सीमामा कडाई गर्नु परेको बताउनुभयो। सीमा क्षेत्रका नागरिक सस्तो बजार खोज्दै पारी गएर किनमेल गरी जीवन चलाउने यथार्थ आफूले बुझेको उहाँले बताउनुभयो। तर उपभोक्ताले पारी मात्रै किनमेल गर्दा वारीका स्वदेशी व्यवसायी मर्कामा पर्ने भएकाले उनीहरूको व्यवसाय फस्टाउने वातावरण बनाउनु पनि राज्यको दायित्व भएको उहाँले औल्याउनु भएको छ। उपभोक्ताको सहजता र स्वदेशी उद्योगी व्यवसायको उन्नति दुवैलाई सन्तुलनमा राखेर सरकारले नीति बनाउने तयारी गरिरहेको सभापति लामिछानेको भनाइ छ। बोर्डर एरियामा मान्छेको जीवनशैलीका रूपमा हामी वारीपारी गएर आफ्नो जीवन चलाउँछौँ, तुलनात्मक रूपमा त्यो सस्तो बजार छ उहाँले भन्नुभयो। तर सँगसँगै वारी व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको व्यवसाय पनि फस्टाउन जरुरी छ। यो दुईवटै कुरालाई मध्यनजर गरेर सरकारले नीतिहरू बनाउनुपर्छ उहाँले भन्नुभएको छ।
सरकारले अध्यादेश मार्फत सम्पत्ति शुद्धिकरण विभागलाई थप शक्तिशाली बनाएको छ। सरकारले आर्थिक क्षेत्र, कर, तस्करी, बीमा, बैंक, वित्तीय तथा शेयर बजारसँग सम्बन्धित कसुर अनुसन्धानको जिम्मा विभागलाई लगाएको हो। सरकारले अध्यादेश मार्फत सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 संशोधन गरेको हो। सरकारले प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाएको अध्यादेश 18 वैशाखमा स्वीकृत भएको थियो। अध्यादेशले सम्पत्ति शुद्धिकरण मिनी लान्ड्रिङ निवारण ऐन 2064 को दफा 13 को उपदफा 1 को खण्डमा तस्करी, भन्सार अन्त शुल्क तथा कर सहित सम्बन्धित कर प्रत्यक्ष वा अप्रत्यक्ष समेत, त्यसैगरी सम्बन्धित धितो पत्र वा कमोडिटिज बजार प्रतिकूल प्रभाव पार्ने वा भित्री कारोबार सम्बन्धी मुद्रा, बैंकिङ, वित्तीय, विदेशी विनिमय, विनिमय अधिकार पत्र र बीमा सम्बन्धी सम्बद्ध कसुरसँग सम्बन्धित सम्पत्ति शुद्धिकरणको सूचना भए विभागले अनुसन्धान गर्ने व्यवस्था रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संघीय सरकार निर्माण लगतै स्थानीय चुनावको तयारीमा जुटेको छ। पहिलो पटक स्थानीय चुनावमा सहभागी हुन लागेको रासोपाले अरू दलभन्दा एक कदम तयारीमा जुटेको छ। पहिलो पटक स्थानीय चुनावमा सहभागी हुन लागेको रासोपाले अरू दलभन्दा एक कदम अगाडि बढेर तयारी थालेको छ। 2079 वैशाखमा स्थानीय तहको चुनाव हुँदा रासोपा दल नै गठन भएको थिएन। प्रतिनिधि सभा निर्वाचनमा पहिलो दल बनेको रासोपाले अर्को वर्ष हुने स्थानीय चुनावका लागि केन्द्रीय तहबाट तयारी तीव्र पारेको छ। रासोपाले 35,221 उम्मेद्वारका लागि छनौटको विधि बनाउन सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा केन्द्रीय समिति पनि गठन गरेको छ। सरकारले सार्वजनिक पदाधिकारी, नेता तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति जाँचबुझ गर्न गठन गरेको सम्पत्ति छानबिन आयोगका पदाधिकारी र कर्मचारीहरूको पारिश्रमिक तथा सुविधा निर्धारण गरेको छ। राजपत्रमा प्रकाशित विवरण अनुसार आयोगका अध्यक्षलाई राज्य मन्त्री सरह पारिश्रमिक र सुविधा उपलब्ध हुनेछ। साथै सवारी साधन, इन्धन, चालक र सञ्चार खर्च बापत मासिक एकमुष्ट 60,000 रुपैयाँ अतिरिक्त सुविधा दिइनेछ। आयोगका सदस्यहरूले सहायक मन्त्री सरह पारिश्रमिक पाउनेछन् भने उनीहरूलाई पनि सवारी तथा सञ्चार खर्चका लागि अध्यक्ष सरह मासिक 60,000 रुपैयाँ थप सुविधा प्रदान गरिनेछ। सचिवालयमा खटिने कर्मचारीलाई उनीहरूले खाइपाई आएको तलब सक स्केलमा 25% अतिरिक्त भत्ता मासिक रूपमा उपलब्ध गराइने व्यवस्था गरिएको छ। आयोग सञ्चालनका लागि आवश्यक मसलन्द फर्निचर, कार्यालय उपकरण तथा सवारी साधनको व्यवस्था प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले गर्नेछ भने बजेट अर्थ मन्त्रालयले उपलब्ध गराउनेछ। गत वैशाख 2 गतेको मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय आयोग गठन गरेको थियो। आयोगमा पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहनु भएको छ। राष्ट्रिय महिला आयोगका प्रवक्ता कृष्ण कुमारी पौडेलले प्रधानमन्त्री बालेन्द्र शाहले शपथका बेला बोकेको छोरीको फोटो ट्रोलिङ गर्ने प्रतिनिधि सभा सदस्य हर्क साम्पाङको कार्यशैलीप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। आयोगको वरिष्ठ सदस्य समेत रहनुभएकी पौडेलले अबोध बालिकालाई सामाजिक सञ्जालमा ट्रोलिङ गरेर बाल अधिकारको हनन हुन पुगेको समेत दावी गर्नुभएको छ। आयोगले ताप्लेजुङमा गरेको कार्यक्रममा बोल्दै उहाँले आफ्नो बाबु प्रधानमन्त्री भएको थाहासम्म नहुने अबोध बालिकाको तस्बिरलाई ट्रोलिङ गर्ने कार्य मानव अधिकार र बाल अधिकार दुवै दृष्टिकोणले गलत भएको आयोगको निष्कर्ष रहेको सुनाउनुभयो। पुरुष विवादित भएको प्रसंगमा श्रीमती गएर श्रीमानको संरक्षण गर्नुपर्ने गलत परम्परा हावी भएको उहाँको भनाइ थियो। यो प्रसंग एमाले नेता महेश बस्नेतकी श्रीमती र बस्नेतलाई कारवाहीको माग गर्दै संघर्षरत शोभा पाठक बीचको कपाल लुछालुचसँग सम्बन्धित रहेको उनको इंगित रहेको थियो। खतिवड़ाले अब लैङ्गिक हिंसा न्यूनीकरण नभई अन्त्य हुनुपर्ने दावी गरेकी छन्। नेपालको संविधान 2072 जारी हुँदा संविधान लेख्ने कार्यमा कोही पनि महिला नरहेको दावी गर्दै उहाँले पुरुषको अपार सहभागितामा तयार भएको संविधान महिलालाई मनोमानी हिसाबले 33% आरक्षणको अधिकार लेखिएको उल्लेख गर्नुभएको छ। एसियाली विकास बैंक एडीबीका अध्यक्ष मसातो कान्दाले नेपालमा युवा आन्दोलनपछि निर्वाचित नयाँ सरकारलाई सहयोग गर्ने विषयमा आफू उत्साहित भएको बताउनु भएको छ। उज्बेकिस्तानको ऐतिहासिक सहर समरकन्दमा आइतबारदेखि सुरु एडीबीको 59औं वार्षिक सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। सम्मेलनका क्रममा उहाँले भन्नुभएको छ, नेपालको नयाँ सरकारलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल सुरु गरिसकेका छौं। हामी नेपालको भविष्य राम्रो बनाउन नयाँ सरकारलाई सहयोग गर्ने विषयमा उत्साहित छौं। नेपालमा पारदर्शिता र भ्रष्टाचार नियन्त्रण काम राख्दै युवाले गरेको आन्दोलनका सन्दर्भमा उहाँले भ्रष्टाचारका विषयमा एडीबीको शून्य सहनशीलता नीति रहेको पनि बताउनुभयो। देशका विभिन्न स्थानमा दलितमाथि भएका जातीय विभेदका घटनाको विरोधमा दलित समुदायका प्रतिनिधिले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। संयुक्त राजनीतिक दलित संघर्ष समिति र दलित नागरिक समाजले संयुक्त रूपमा भएको प्रदर्शनका सहभागीले सिन्धुली, रोल्पा र पोखरामा हालै भएका विभेदका घटनाका दोषीमाथि कडा कारवाही हुनुपर्ने माग गरिएका प्लेकार्ड बोकेका थिए। संघर्ष समितिका संयोजक दलजीत श्रीपालीले यही वैशाख 3 गते ललितपुरको सातदोबाटोबाट पक्राउ परेका कृष्ण बहादुरको खुरकोट स्थित इलाका प्रहरी कार्यालय हिरासतमा भएको मृत्युको छानबिन हुनुपर्नेमा जोड दिनुभएको छ। सरकारले कर्मचारी ट्रेड युनियनको व्यवस्था हटाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको एक नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेशमा ट्रेड युनियन हटाउने व्यवस्था खारेज गरिएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले आइतबार केही नयाँ नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कर्मचारी ट्रेड युनियन हटाउने विषय आफ्नो 100 बुँदे कार्यसूचीमै समावेश गरेको थियो। पछिल्लो समय सञ्चार माध्यमहरू मार्फत महिला तथा किशोरीमाथि भएका विभिन्न प्रकारका लैङ्गिक हिंसाका घटना सार्वजनिक भइरहेका प्रति ध्यानाकर्षण भएको सरकारले जनाएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सूचना निकालेर यस्ता हिंसा शारीरिक, मानसिक, यौनजन्य तथा आर्थिक स्वरूपमा देखिने भन्दै यसलाई गम्भीर मानवाधिकार उल्लङ्घनको विषयका रूपमा व्याख्या गरेको छ। लैङ्गिक हिसाबबाट पीडित तथा प्रभावितलाई तत्काल उद्धार, संरक्षण तथा न्यायमा पहुँच सुनिश्चित गर्न विभिन्न सेवा सञ्चालनमा रहेको मन्त्रालयले जनाएको छ। राष्ट्रिय महिला आयोग मार्फत खबर गरौं 1145 निशुल्क हेल्पलाइन, राष्ट्रिय अधिकार परिषद मार्फत 1098 बाल हेल्पलाइन तथा 104 बालबालिका खोज तलास सेवा सञ्चालनमा रहेका छन्। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतका अस्पतालमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र मार्फत उपचार, मनोसामाजिक परामर्श तथा कानूनी सहायता उपलब्ध गराउँदै आएको छ। रासोपाकी सांसद आशिका तामाङले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी बस्तीका बालबालिकालाई विद्यालय जाने वातावरण बनाउन आग्रह गर्नुभएको छ। किर्तिपुर राधास्वामी सत्संग व्यास आश्रममा राखिएका सुकुम्बासी पीडित भेटेपछि उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। बालबच्चाहरूको विद्यालय छुटेको र धेरै बालबालिकाहरूको नयाँ भर्ना सकेन, नयाँ भर्ना सेसन छुटेको गुनासो गर्नुभएको छ। बालबालिकाको विद्यालय छिटोभन्दा छिटो जाने व्यवस्था मिलाउन हुन सरकार समक्ष ध्यानाकर्षण गराउन चाहन्छु, उहाँले सामाजिक सञ्जाल मार्फत लेख्नु भएको छ। सरकारले बागमती र यसका सहायक नदी किनारका जोखिमपूर्ण सार्वजनिक तथा सरकारी जग्गा खाली गराउने क्रममा हालसम्म आफूलाई सुकुम्बासी दावी गर्दै कुल 1816 जना परिवार सरकारको सम्पर्कमा आएका छन्। सम्पर्कमा आएका मध्ये 74 जना सरकारद्वारा विस्थापित होल्डिङ सेन्टरमा व्यवस्थापन गरिएको छ। यसैगरी दशरथ रङ्गशाला स्थित स्क्रिनिङ टेस्टमा आगामी बाँकी व्यक्तिहरूले भने हालका लागि आफै पनि पहलमा अवकाश व्यवस्था गर्नुपर्ने हुन्छ। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मनोज दुवाडीले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता बिना लोकतन्त्र र मानवाधिकारको परिकल्पना गर्न नसकिने बताउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा आयोजित प्रदर्शनमा सहभागी हुँदै सदस्य दुवाडीले नेपालमा प्रेस स्वतन्त्रतालाई उत्सवका रूपमा मात्र नभई अधिकार रक्षाको आन्दोलनका रूपमा मनाउनु पर्ने बाध्यात्मक परिस्थिति सृजना भएको बताउनु भएको छ। आयोगका सदस्य दुवाडीले अभिव्यक्ति स्वतन्त्रता मानवाधिकारको सबैभन्दा ठूलो औजार भएको बताउनुभयो।
कोशी प्रदेश सरकारले अनुशासन, पारदर्शिता र उत्तरदायित्व आफ्नो प्रमुख प्राथमिकता भएको दावी गर्दै आएको छ। तर त्यही दावीलाई चुनौती दिने गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सञ्चालनमा रहेको हेलो सीएम सेवामा परेको एउटा बेनामी उजुरीले प्रदेश प्रशासनभित्र गहिरो संरचनागत समस्या देखा परेको छ। उजुरीले प्रदेश सरकारको भित्री कमजोरी खोलिदिँदा कोशीको आर्थिक अनुशासन संकटमा परेको पाइएको छ। सामान्य प्रशासनिक त्रुटिको मात्र नभएर कानून कार्यान्वयनमै गम्भीर व्यवस्थासँग जोडिएको विषय उजुरीमा उठाइएको छ। विशेषतः प्रदेशका मन्त्रालय तथा मातहतका कार्यालयहरूले नियमित रूपमा गर्नुपर्ने आन्तरिक लेखा परीक्षण आलेप नगरेको विषयमा परेको उजुरीले आर्थिक अनुशासन र वित्तीय उत्तरदायित्वमाथि नै प्रश्न खडा गरेको छ। कोशी प्रदेश सरकारले 2081 साल साउन 31 गते हेलो सीएम सेवा सुरु गरेको थियो। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नागरिकका गुनासा प्रत्यक्ष सुन्ने र तत्काल सम्बोधन गर्ने उद्देश्यसहित 24 घण्टा सेवा सञ्चालन हुने व्यवस्था मिलाएका थिए। प्रदेश सुशासन ऐन 2076 अनुसार स्थापना गरिएको उक्त संयन्त्रलाई प्रशासनिक सुधारको एउटा महत्वपूर्ण औजारका रूपमा प्रस्तुत गरिएको थियो। तर त्यही संयन्त्रमा 2082 साल फागुन 20 गते दर्ता भएको उजुरीले सरकारकै आन्तरिक प्रणालीमाथि गम्भीर प्रश्न उठाएको छ। उजुरीमा प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 को दफा 35 स्पष्ट रूपमा उल्लङ्घन गरिएको उल्लेख छ। सो ऐनले प्रत्येक मन्त्रालय र सरकारी कार्यालयले 3-3 महिनामा आन्तरिक लेखा परीक्षण आलेप गरी प्रतिवेदन पेश गर्नुपर्ने अनिवार्य व्यवस्था गरेको छ। यद्यपि व्यवहारमा भने आर्थिक वर्ष समाप्त भएपछि मात्रै एक पटक औपचारिक रूपमा परीक्षण गर्ने गरिएको पाइएको छ। सरकारले सुकुम्बासी बसोबास गर्दै आएको क्षेत्र खाली गरेपछि भत्काइएको भौतिक संरचनामा कवाडी संकलन गर्नेहरू बढेका छन्। अघिल्लो शनिबारदेखि सरकारले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सुकुम्बासीबाट हटाएको छ। थापाथली, गैरी गाउँ, शङ्खमूल, मनोहरा, बालाजु, बल्खु, टेकु, धोबी खोला आसपासका क्षेत्र लगायतबाट सुकुम्बासीका घर टहरा भत्काइएको छ। कवाडी संकलन गर्नेहरू अहिले सुकुम्बासी क्षेत्रमा भत्काइएका संरचनाबाट निस्किएका सामग्री संकलन गर्ने कार्यमा व्यस्त भएका छन्। रौतहटमा बोक्सी आरोपमा एक दलित महिलालाई मलमूत्र खुवाइएको सार्वजनिक गरिएको छ। जिल्लाको कटहरिया नगरपालिका 9 की 55 वर्षीय पूर्व वडा सदस्य अंकलिया देवी मुसहरिनलाई बोक्सी भन्दै केही स्थानीयले बलपूर्वक मानव मलमूत्र खुवाएका छन्। वडा सदस्य अंकलियाका छिमेकी पुकार माझीको घरमा बिहेको अवसरमा पर्सा जिल्लाबाट आएको जन्तीमा सहभागी एक 10 वर्षीय बालकले उल्टी गरेपछि अंकलिया देवीले नै जादुटुना गरेको आरोप लगाइएको थियो। शनिबार साँझ करिब 7 बजेको समयमा 15-20 जनाको समूह 81 अंकलियाको घरभित्र पसेर उनीमाथि कुटपिट गर्दै बियरको बोतलमा मलमूत्र घोलेर जबरजस्ती खुवाएको पीडितकी छोरी सुमिला देवी मुसहरिनले आरोप लगाउनु भएको छ। जन्तीमा सहभागी बालक बिरामी भएपछि घरमै बसिरहेका आमा छोरीमाथि कुटपिट भएको सुमिलाले दुखेसो पोख्नु भएको छ। घटनामा पुकार माझी, राजेन्द्र माझी, लक्ष्मी माझी, शंकर माझी, सुरेन्द्र ठाकुर, गौरी शाह लगायत एक दर्जनभन्दा बढीको संलग्नता रहेको पीडितले आरोप लगाउनु भएको छ। घटना भए लगतै इलाका प्रहरी कार्यालय कटहरियाको प्रहरी टोलीले अचेत अवस्थामा रहेकी अंकलियालाई उद्धार गरी प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका लागि पठाएका थिए। उपचारपछि उनको अवस्था सामान्य रहेको रौतहट प्रहरीले जानकारी दिएको छ। तर घटना लगतै आरोपीहरू पक्राउ गर्न पुगेको प्रहरी टोलीमाथि आरोपित पक्षद्वारा अवरोध खडा गर्नका साथै आक्रमणको प्रयास समेत गरेको प्रहरीले जनाएको छ। स्थिति तनावपूर्ण बनेपछि थप सुरक्षा सतर्कता अपनाइएको थियो। इलाका प्रहरी कार्यालय गरुडाका डीएसपी शंकर प्रसाद आचार्यले घटनाबारे गहन रूपमा अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। यसबीचमा समूहका एकजना भने पक्राउ परेका छन्। रौतहट कटहरिया नगरपालिका 9 बस्ने फुदेनी माझीका छोरा 30 वर्षीय शंकर माझीलाई पक्राउ गरिएको छ। छिमेकीको घरमा जन्ती आएका एकजना बालकलाई जादु टुना गरेको आरोपमा कटहरिया 9 की पूर्व वडा सदस्य 55 वर्षीय अंकलिया देवी मुसहरलाई शनिबार साँझ केही स्थानीयले बलपूर्वक मानव मलमूत्र खुवाएको घटनामा संलग्न उनीमाथि कारवाहीका लागि प्रहरीले अनुसन्धान पनि सुरु गरेको छ।
पाथिभरा क्षेत्रमा तीर्थयात्री सहजकर्ता अर्थात् भरिया अब 18 वर्ष पूरा भई 55 वर्ष उमेर समूहका मात्र हुने भएका छन्। पाथिभरा क्षेत्र विकास समितिले 18 वर्ष पूरा भई 55 वर्ष ननाघेका इच्छुक तीर्थयात्री सहजकर्ताहरूलाई 3 पुस्ते विवरण सहित आफ्नो सकल नागरिकता र पासपोर्ट साइजको फोटोसहित आवेदन फारम भर्न आह्वान गरेको छ। क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन खाङबाङका अनुसार इच्छुक योग्यता उमेर समूहका व्यक्तिहरूले वैशाख 24 गते बिहिबारभित्र आवश्यक कागजपत्र सहित क्षेत्र विकास समितिको फेदी स्थित कार्यालयमा आवेदन दिन अनुरोध गरिएको छ। क्षेत्र विकास समितिले यसअघि तीर्थयात्री सहजकर्ताले काफ्लेपाटी फेदीसम्म होटल व्यवसायी संघ मार्फत परिचय पत्र लिई जिम्मेवारी निर्वाह गर्दै आएका थिए। सरकारले विद्यालय क्षेत्रको सुधारका लागि संघ र स्थानीय तहबीच समन्वय सुरु गरेको छ। उक्त प्रयोजनका निम्ति शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थी भर्ना शुल्क विवादका सम्बन्धमा स्थानीय सरकार एवं सरोकारवालासँग छलफल गर्दैछ। सिंहदरबार स्थित मन्त्रालयमा काठमाडौँ उपत्यकाका महानगरपालिकाका प्रमुखहरू तथा सरकारका उच्च अधिकारीहरूसँग छलफल गर्न लागि मन्त्रालयले जनाएको छ। शैक्षिक सत्र प्रारम्भ हुने संघारमा विद्यार्थी भर्ना र मापदण्ड विपरीत शुल्कबारे देखिएको अन्यलता, वार्षिक शैक्षिक क्यालेन्डर र आगामी रणनीति बनाउन छलफल आयोजना गरिएको हो। विद्यार्थी भर्ना शुल्कमा अनियमितता र निजी विद्यालयबाट भइरहेको पछिल्लो गतिविधि लगायत विषयमा छलफल गरी अगाडिको बाटो पहिल्याउन जनप्रतिनिधिलाई एकै ठाउँमा बोलाइएको छ। गाउँका पर्यटकीय गन्तव्यले आन्तरिक पर्यटन प्रवर्धनका लागि एकअर्कासँग सहकार्य गर्ने निर्णय गरेका छन्। तनहुको पर्यटकीय क्षेत्र बन्दीपुरमा आयोजित गाउँ पर्यटन मार्टका सहभागी होमस्टेले आन्तरिक पर्यटक आदान प्रदान गराउने गरी सहकार्य गर्ने निर्णय गरेका हुन्। पाहुना आदान प्रदान गराउन सके गाउँले पर्यटन क्षेत्रबाट लाभ पाउने उनीहरूको भनाइ छ। पाहुनाको बसाई अवधि बढाउनमा पनि सहकार्य गर्ने भएका छन्। पाहुना आदान प्रदान गर्ने मात्र नभई संयुक्त प्याकेज पनि सार्वजनिक गर्ने निर्णय ती गाउँपालिकाहरूले गरेका छन्। संयुक्त प्याकेज ल्याएर पाहुनालाई गाउँमा भित्र्याउने योजना उनीहरूको छ। पर्यटन बोर्ड गण्डकी र बन्दीपुर गाउँपालिकाको आयोजना तथा गाउँ पर्यटन प्रवर्धन मञ्च गण्डकीको सह आयोजनामा बन्दीपुरमा 2 दिनसम्म गाउँ पर्यटन मेला चलेको थियो। मेलामा 30वटा होमस्टेले सहभागिता जनाएका थिए। तिनै होमस्टेले संयुक्त घोषणापत्र जारी गर्दै पर्यटनमा सहकार्य गर्ने निर्णय गरेका छन्। आन्तरिक उडान सञ्चालन गर्दै आएका निजी वायुसेवा कम्पनीहरू अहिले सञ्चालन खर्चको चापले थिचिँदै गएका छन्। हवाई इन्धनको मूल्य लगातार बढ्दै गएपछि व्यवसाय नै धान्न कठिन हुँदै गएको उनीहरूको गुनासो छ। वायुसेवा सञ्चालक संघले संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेललाई पत्र लेख्दै तत्काल सहुलियतका उपायहरू आवश्यक रहेको भन्दै ध्यानाकर्षण गराएको छ। संघले हालको परिस्थितिले वायुसेवा क्षेत्र गम्भीर सतर्कतर्फ धकेलिँदै गएको उल्लेख गरेको छ। संघका अध्यक्ष प्रदीप जङ्ग पाण्डेका अनुसार कोभिड-19 महामारीमा क्रमशः पुनर्जीवित हुँदै गएको पर्यटन क्षेत्र फेरि विभिन्न बाह्य तथा आन्तरिक कारणले दबावमा परेको छ। विशेष गरी गत 23 र 24 भदौको भएको जेनजी आन्दोलन र त्यसपछि मध्यपूर्वमा जारी द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा समेत असर परेपछि हवाई इन्धनको मूल्य अस्वाभाविक रूपमा बढेको छ। प्रहरीले काठमाडौँका ठमेल, बौद्ध र ललितपुरका विभिन्न स्थानमा सञ्चालनमा रहेका मसाज सेन्टरहरूमा छापा मार्दै 258 जनालाई नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार नियन्त्रणमा लिएका मध्ये 240 महिला र 18 जना पुरुष रहेका छन्। कार्यालयका प्रवक्ता एसपी रामेश्वर केसीले पक्राउ परेकामाथि आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब विदेशको खबर। इरानका विदेश मन्त्री सैयद अब्बास अराघचीले संयुक्त राज्य अमेरिकासँग जारी द्वन्द्व अन्त्य गर्ने उद्देश्यले तयार गरिएको नयाँ प्रस्तावबारे एसिया र युरोपका विभिन्न देशका आफ्ना समकक्षीहरूसँग जानकारी आदान प्रदान गरेका छन्। शुक्रबार र शनिबार भएका छुट्टा छुट्टै टेलिफोन वार्ताहरूमा उनले Turkey, Qatar, Saudi Arabia, Egypt, Iraq, Azerbaijan, रुस, दक्षिण कोरिया, जापान, फ्रान्स, इटली लगायत देशहरूका अधिकारीहरूसँग क्षेत्रीय अवस्थाबारे छलफल गर्नका साथै वासिङटनसँग सम्बन्धित युद्धविरामका विषयमा पनि कुराकानी गरेको बताइएको छ। साथै युरोपेली संघका परराष्ट्र नीतिसँग प्रमुखसँग पनि उनले परामर्श लिएका अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ।
यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले पठाएको नयाँ शान्ति प्रस्तावको समीक्षा गर्ने बताउनु भएको छ। उहाँले त्यसलाई स्वीकार गरिने सम्भावना कमजोर रहेको संकेत पनि गर्नुभयो। उहाँले इरानले विगतका वर्षहरूमा गरेको गतिविधिका कारण विश्व र मानवतामाथि गम्भीर असर परेको भन्दै हालको प्रस्तावप्रति आशावादी हुन नसकिने धारणा राख्नुभयो। पत्रकारहरूसँगको कुराकानीमा राष्ट्रपति ट्रम्पले इरानमाथि भविष्यमा पुनः सैन्य कारवाही हुन सक्ने सम्भावनालाई पनि स्वीकार गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यद्यपि उहाँहरूले गलत व्यवहार गरे वा कुनै समस्या सृजना गरे भने त्यस्तो कदम उठ्न सक्छ, तर अहिले हामी परिस्थितिको मूल्याङ्कन गर्दैछौँ। यसैबीच इरानले मध्यस्थकर्ता मार्फत पठाएको 14 बुँदे शान्ति प्रस्तावमा सबै मोर्चामा युद्ध अन्त्य गर्ने तथा महत्वपूर्ण हर्मुज जलमार्गका लागि व्यवस्थापन ढाँचा तयार गर्ने प्रस्ताव समावेश गरिएको छ। र अब खेल समाचार। आईसीसी क्रिकेट विश्वकप लिग 2 एक दिवसीय श्रृङ्खलामा संयुक्त अरब इमिरेट्स युएईले ओमानलाई 54 रनले हराएको छ। युएईले दिएको 309 रनको लक्ष्य पछ्याएको ओमानले 39 ओभर 5 बलमा 254 रन बनाउँदा सबै विकेट गुमायो। ओमानका जितेन रामन्दीले not out 91, Hamad मिर्जाले 83 रन बनाएका छन्। युएईका जुनैद सिद्दिकीले 6 विकेट लिएका छन्। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको युएईले वर्षाका कारण 47 ओभरमा घटाइएको खेलमा 8 विकेट गुमाएर 308 रन बनाएको थियो। युएईका 4 जना खेलाडीले अर्धशतक पनि बनाएका छैनन्। यद्यपि युएईका हरप्रीत सिंहले 77, मुहम्मद सहदादले 74, अदिब उस्मानीले 72, आर्यास शर्माले 50 रन बनाएका छन्। ओमानका मुहम्मद इमरानले 3 विकेट लिएका छन्। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।